नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 11 को सामाजिक विषय अन्तर्गतको एकाइ 4 मानव तथा समाजको उद्भव र विकास अन्तर्गत यसको दोस्रो पाठ मानव समाजको विकासक्रम यानि कि डेभलपमेन्ट अफ ह्युमन सोसाइटी यो च्याप्टरका विषयमा चर्चा गर्न गइरहेका छौँ। अब यो च्याप्टरमा हामीले खास गरी मेन पढ्नुपर्ने कुरा चाहिँ के हो भने ढुंगे युगमा विभिन्न हाम्रा चरणहरू छन्, जुन चरणमा मान्छेहरूले आफ्नो जीवनशैलीलाई विभिन्न तरिकाले लगेका छन्। त्यो तीनवटा चरणहरूलाई हामीले चाहिँ राम्रोसँग पढ्नुपर्छ। यो च्याप्टरमा चाहिँ तपाईहरुलाई फोकस त्यसमा गरिएको छ र मानव समाजको विकास कसरी हुँदै गयो, मान्छेले आफ्नो जीविकोपार्जन गर्नको लागि, जीवन चलाउनको लागि के कस्ता कुराहरू अवलम्बन गर्दै गयो, त्यो विषयमा हामी यस टपिकमा यो च्याप्टरमा चर्चा गर्नेछौँ। सो मानव समाजको विकासक्रम त योभन्दा अगाडि हामीले मान्छेको कसरी उत्पत्ति भएको थियो, मान्छेका विभिन्न प्रजातिहरू Australopithecus, Homo habilis, Homo erectus, Homo neanderthalensis र होमो स्यापियन्सका विशेषताहरूका विषयमा चर्चा गरेका थियौँ। अब जब मानवको उत्पत्ति भयो, चाहे त्यो अस्ट्रेलोपिथेकसदेखि होस्, चाहे त्यो होमो हेबिलिसदेखि होस्, मानवको उत्पत्ति भएसँगै समय अगाडि बढ्दै गयो र मान्छेमा चेतना जाग्दै गयो। त मान्छेको विकास पनि हुँदैछ, ऊ सँगसँगै उसको बुद्धिको स्तर पनि, चेतनाको स्तर पनि, ज्ञानको स्तर पनि बढ्दैछ। बिस्तारै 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 मान्छेले जीवन जिउने शैली, विभिन्न शैली र विभिन्न पद्धति, विभिन्न तरिकाहरू पत्ता लगाएको छ। त्यसलाई नै हामी के भन्छौँ, त्यसरी नै मान्छेको समाज विकासक्रम भएको हो भनेको यसरी नै मान्छेको समाज चाहिँ विकास भएको हो, अघि बढेको हो। ढुंगे युगदेखि अहिलेको जुन हाम्रो आधुनिक युगमा अथवा औद्योगिक युगमा हामी आएका छौँ, यो भनेको विकासक्रमकै फल हो। सो समयसँगै मानवमा क्रमशः चेतनाको विकास हुन थाल्यो। यही क्रमसँगै मानवको रहनसहन, क्रियाकलाप, जीविकोपार्जन गर्ने तरिकामा पनि विकास हुँदै गयो। ढुंगे युगबाट अहिलेसम्म आइपुग्दाखेरि जीवन चलाउन विभिन्न तौर तरिकाहरू मान्छेले अपनाएका छन्। पहिलेको कन्दमूल सङ्कलन गर्ने, शिकार गर्ने समाज अहिले औद्योगिक समाजमा रूपान्तरण यानि कि चेन्ज भइसकेको छ। अब केही हाम्रो समाजका विशेषताहरू हेरौँ। विभिन्न प्रकारका समाजहरू थिए, के का आधारमा भन्दाखेरि मान्छेले जीविकोपार्जन गर्ने तरिकाका आधारमा, मानिसहरूको जीवनशैलीको आधारमा केही समाज, केही सोसाइटीहरू रहेका छन्। कस्ता कस्ता समाजहरू रहेछन् र तिनीहरूको विशेषता के हो हेरौँ। शिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाज। अब यो सुरुको मान्छेको जुन सुरुको प्रजातिहरू छन्, हाम्रो अस्ट्रेलोपिथेकस, होमो हेबिलिस, यिनीहरूको यो समाज शिकारी र कन्दमूल सङ्कलन गर्ने भनेको अब यो के हो, यहीँबाट थाहा पाउनुहुन्छ कि भने यिनीहरूले चाहिँ शिकार गर्ने, साना साना ढुङ्गाहरूको औजारहरू बनाएर शिकार गर्ने, अरूलाई मार्ने, कन्दमूल लट्ठीले कन्दमूल खनेर खाने, एकदम सरल किसिमको सिम्पल टाइपको यो सोसाइटी हो, सरल समाज है। सामाजिक सम्बन्धको विकास नभए, अब यसमा कुनै पनि सामाजिक सम्बन्धको विकासै थिएन। विवाह, व्रतबन्ध हैन, जन्म, उत्सव मनाउने, त्यस्तो कुनै प्रकारको सामाजिक संस्कार, नमस्ते गर्ने केही थिएन कि कुनै पनि संस्कारको विकास भएको भने चाहिँ यसमा थिएन। अब यो भनेको Australopithecus, Homo habilis, Homo erectus प्रजाति भएको अवस्थाको कुरा हो। उत्पादक होइन, मानव उपभोगको भूमिकामा मात्र सीमित भनेको मान्छेले त्यति बेला उत्पादन गर्दैन थियो। अहिले त मान्छेहरूले इन्डस्ट्री छ, उत्पादन गर्छन्, तर त्यति बेला मान्छेले उत्पादन गर्दैनथे, उनीहरूले खान्थे मात्रै, उनीहरूले उपभोग मात्रै गर्थे। मान्छे भनेको कन्ज्युमर मात्रै हुन्थे कुनमा, यो समाजमा। र त्यो बेलामा केटाहरूले शिकार गर्ने र केटीहरूले चाहिँ महिलाहरूले शिकार सङ्कलन गर्ने काम पनि गर्थे। यो हाम्रो शिकारी समाज। अर्को अब आउँछ हाम्रो यो पछि मान्छेको बिस्तारै विकास हुँदै गयो र पशुपालक समाजमा आयो। मान्छेहरूले थाहा पाउन थाले, ओहो जनावरहरूलाई त पाल्न पनि सकिन्छ, जनावरबाट त हामीले मासुहरू पनि पाउँछौँ र विभिन्न अरू आहार पनि मान्छे हामीले पशुबाट पाउन सक्छौँ। विभिन्न छालाका चाहिँ कपडाहरू बनाउन लाउन सक्छौँ जसले जाडोमा हामीलाई मद्दत गर्छ भनेर मान्छेहरूले बुझे क्या, त्यति बेलाका प्रिमिटिभ मान्छेहरूले बुझे। अनि मान्छेले पशु पाल्न थाले। त पशु पालेर जीविकोपार्जन गर्ने, शिकार र कन्दमूल सङ्कलनबाट मात्र जीवन निर्वाह नभएपछि स्थायी रूपमा पशुपालन गर्न थालिएको। अब मान्छेहरूको सङ्ख्या पनि बढ्दै गयो त्यो समयमा, अनि शिकार गरेर र कन्दमूल मात्रै खाएर जीवन चल्छ भनेर उनीहरूले पत्याएनन्, चल्न थालेन के। त्यही भएर अब पशु पनि पाल्नुपर्छ है भनेर उनीहरूको दिमाग अघि बढ्यो र पशु पाल्न थाले। त्यति बेलाको समाजमा दुई प्रकारका मान्छेहरू थिए, एउटा पशु हुने अर्को नहुने। जस्तो अहिले पैसामा धनी र गरिब छन्, त्यस्तै त्यति बेला चाहिँ पशु हुने र पशु नहुने गरी दुई प्रकारका समाजहरू थिए। जीवन निर्वाह गर्न, निर्वाहका आवश्यकताहरू पुरा गर्ने माध्यम नै पशुपालन थियो। त्यसपछि फलफुल खेती गर्ने समाज। अब फलफुल खेती गर्ने, विभिन्न प्रकारका फलफुल उत्पादन गरेर जीविकोपार्जन गर्ने परिपाटीको त्यति बेला विकास भएको थियो। त्यस्ता मान्छेहरूले चाहिँ फलफुल खेती गर्ने, फलफुल खाने गरेर आफ्नो जीविकोपार्जन गर्थे। त्यो बेच्ने सेच्ने कुरा त केही पनि हुँदैन थियो। त्यसपछि कृषि समाज आयो। कृषि समाजमा चाहिँ खेतीपाती गरेर विभिन्न गहुँ, धान, मकै, कोदोहरू लगाएर मान्छेहरूले किन्दै बेच्दै आफूले खाँदै जीविकोपार्जन गर्न थाले। जमिनदार र कृषक गरेर दुई भागमा यो कृषि समाज विभक्त गरिएको थियो, छुट्याइएको थियो। भने अन्तिममा हाम्रो अर्को छ औद्योगिक समाज। औद्योगिक समाज भनेपछि उद्योग धन्दाको माध्यमबाट जीविकोपार्जन गर्ने एकदमै समुन्नत र एकदमै विकसित समाज, डेभलप सोसाइटी भनेर हामी यसलाई भन्छौँ। र यो समाजमा चाहिँ सर्वहारा पुँजीपति गरी दुई कित्तामा विभाजित समाज भनेको अब धनी र गरिब, एउटा पुँजीपति भनेर भनिन्छ, क्यापिटालिस्ट भनेर भनिन्छ, जसले चाहिँ उद्योग धन्दाहरू खोल्थे, जो पुँजीपतिहरू थिए, जो मालिकहरू थिए, मालिक र नोकर, यस्ता दुई वर्गमा चाहिँ यो औद्योगिक समाज विकास भएको छ, जुन अहिलेको समाज हो। यी विभिन्न प्रकारका समाजहरू छन्। यी समाजहरूको विशेषताका विषयमा मैले तपाईँहरूलाई भने, तपाईँहरूलाई एक्जाममा क्वेसन आउँदाखेरि विभिन्न समाजहरूका बारेमा लेख्नुहोस् भनेर भन्यो भने यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब केही छोटो रूपमा तपाईँले यो पनि थाहा पाउनुपर्छ, सर्ट क्वेसनमा तपाईँलाई सोधिराखेका हुन्छ, विभिन्न विद्वान अनुसार समाज विकासका चरणहरू। विभिन्न विद्वानहरूले, दार्शनिकहरूले अथवा भनौँ मानवशास्त्रीहरूले चाहिँ समाज यसरी विभाजन भएको छ, यसरी वर्गीकरण भएको छ भनेर दिएका छन्। जस्तो कार्ल मार्क्स अनुसार आदिम साम्यवाद, दास प्रथा, सामन्तवादी समाज र पुँजीवादी समाज भनेर यसरी उनले विभाजन गरेका छन्। हाम्रो इभी टाइलर र एएल मोर्गेनले चाहिँ यो मान्छेको समाजको विकासक्रमलाई ढुंगे युग, प्रारम्भिक चरण सुरुको ढुंगे युग, त्यसपछि मध्यकालीन युगलाई बर्बरी युग र आधुनिक युगलाई सभ्य युग भनेर यसरी विभाजन गरेका छन्। यो चाहिँ तपाईँले थाहा पाइराख्नु पर्यो। अब मेन टपिक, मेजर टपिकमा चाहिँ हामी आउँछौँ, जुन तपाईँहरूको क्लास 11 को सोसलमा बुकमा चाहिँ दिएको छ, त्यो हो ढुंगे युगका जीवन पद्धतिका चरणहरू। अब ढुंगे युग मान्छेहरूको जुन ढुङ्गा प्रयोग गर्ने युगबाट सुरु भएको समयलाई हामी ढुंगे युग भनेर भन्छौँ। र यो ढुंगे युगलाई खास गरिकन तीनवटा चरणमा विभाजन गरिएको छ। पुरा पाषाण, पाषाण भनेको ढुङ्गा हो है, ढुङ्गालाई संस्कृतमा पाषाण भन्छन्। त पुरा पाषाण जीवन पद्धति, मध्य पाषाण जीवन पद्धति र नवपाषाण जीवन पद्धति। ढुंगे युगका मान्छेहरूले चाहिँ कसरी आफ्नो जीवन चलाएका थिए रे, त्यो जीवन पद्धतिलाई चाहिँ तीन भागमा विभाजन गरेको छ। तपाईँलाई एक्जाममा क्वेसन आउँछ, पुरा पाषाण जीवन पद्धतिलाई एक्सप्लेन गर्नुहोस्, मध्य पाषाण जीवन पद्धतिलाई एक्सप्लेन गर्नुहोस्, नवपाषाण जीवन पद्धतिलाई एक्सप्लेन गर्नुहोस् भनेर यसरी सोधिराखेका हुन्छ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ, हेरौँ ध्यान दिएर है। अब पुरा पाषाण जीवन पद्धति भनेको के हो, पहिला त तपाईँले समय लेख्न सक्नुहुन्छ। करिब 25 लाख वर्षदेखि 10,000 वर्ष अगाडिसम्मको समय, आजभन्दा 25 लाखदेखि 10,000 अगाडि वर्षसम्मको समयलाई हामी के भन्छौँ, पुरा पाषाण जीवन पद्धति भन्छौँ। पुरा भनेको पुरै, पाषाण भनेको ढुङ्गा। सो ढुङ्गाका चोइटाहरूबाट हतियार बनाइने। अब यो पुरा पाषाणमा के हुनुहुन्थ्यो भने ढुङ्गाका विभिन्न चोइटाहरूबाट, ढुङ्गाका अब अख्लेटाहरूबाट विभिन्न प्रकारका हतियारहरू बनाउने। खासमा यो पुरा पाषाण जीवन पद्धतिमा कस्ता खालके मान्छेहरू थिए त भन्दाखेरि होमो ह्याबिलिस, होमो इरेक्टस र नियन्दरथलसम्म मान्छेहरू रहेका थिए यो पुरा पाषाणमा। त नियन्दरथलपछि जब मध्य पाषाण आउँछ त्यसपछि होमोस्यापियन्सको उत्पत्ति भएको हो। त नियन्दरथलसम्म थिए यहाँ। सरल र भद्दाबाट तीर भालासम्म बनाउने शैलीको विकास भएको। खासमा यो पुरा पाषाण जीवन पद्धतिलाई तीन भागमा डिभाइड गरिएको छ के, एउटा निम्न पुरा पाषाण, अर्को मध्य पुरा पाषाण र अर्को उच्च पुरा पाषाण। अब यो निम्न पुरा पाषाणमा चाहिँ एकदमै ढुङ्गाको हतियारहरू बनाउने, ढुङ्गै प्रयोग गर्ने भद्दा हतियारहरू। अब मध्य पुरा पाषाणमा आइसकेपछि अलिकति हतियारहरू आधुनिक हुँदै गए, अलिक परिष्कृत हुँदै गयो भनौँ न, आधुनिक त के भन्नु। र उच्च पुरापाषाणमा आएर चाहिँ अब तीरहरू नै, ढुङ्गाको एकदम चुचो चुचो तीरहरू नै बनाउने खालका त्यस्ता हतियारहरू सिर्जना भए। त भालासम्म बनाउने शैलीको विकास भएको थियो। कन्दमूल खानेदेखि जनावर पाल्ने चरणसम्म पुगेको। त सुरुमा हाम्रो यो निम्न पुरापाषाणमा चाहिँ कन्दमूल खान्थ्यो कोट्याएर झिकेर, बिस्तारै बिस्तारै जनावरहरू मार्ने र जनावरहरू पाल्नेसम्म युगमा पुगिसकेका थिए। त्यस्तो खालके जीवन जिउने शैली थियो। यो जीवन पद्धतिलाई पुरापाषाण जीवन पद्धति भनेर भन्छौँ। त यस्तो प्रकारको चित्रमा तपाईँले देख्न सक्नुहुन्छ। अर्को हाम्रो मध्यपाषाण जीवन पद्धति। अब मध्यपाषाण भनेको चाहिँ पुरापाषाण र नवपाषाण, जम्मा तिनवटा छ, पुरापाषाण, मध्यपाषाण र नवपाषाण। त पुरापाषाण र नवपाषाण दुईटैको विशेषताहरू समेटिएको हाम्रो जीवन पद्धतिलाई मध्यपाषाण जीवन पद्धति भनेर भनिन्छ। र मध्यपाषाण जीवन पद्धतिमा नियन्दरथलहरू सकिएर अब होमोस्यापियन्सहरूको चाहिँ उत्पत्ति र विकास हुन थालेको। अब यसमा मान्छेहरूले कसरी आफ्नो जीवन जिउँथे त भन्दाखेरि ढुङ्गाका पातला ब्लेडबाट पटक पटक प्रयोग गर्न सकिने हतियारको निर्माण भनेको ढुङ्गाको साना साना फक्लेटाहरू हुन्छन् नि, तिनीहरूबाट चाहिँ 10 चोटि 15 चोटिसम्म प्रयोग गर्न सक्ने खालका हतियारहरू बनाउने, अनि लट्ठी राखेर एउटा छेउमा ढुङ्गा राखेर बन्चरोहरू जस्तो बनाउने, दाउ अथवा खुकुरी जस्तो बनाउने, तर ढुङ्गाको है बनाउने यिनीहरूले सिकेका थिए। कसले? यो मध्यपाषाण जीवन पद्धतिमा भएका मान्छेहरूले, होमोस्यापियन्सहरूले त्रिभुजाकार, चन्द्राकार, आयताकार यस्ता विभिन्न आकारका औजारहरू बनाउन सक्ने क्षमताको यिनीहरूमा विकास भइसकेको थियो। माछा मार्नको लागि बल्छीको प्रयोग गर्ने, चोयाबाट टोकरी, साना साना टोकरीहरू बनाउने, कपडा बनाउने, कपडा लगाउने, बनाउने भन्दा पनि कपडा लगाउने, यस्तो कुराको विकास भइसकेको थियो त्यो बेलामा। र सानातिना केही कृषिका कार्यहरू पनि यिनीहरूले गर्थे है। यो चाहिँ हाम्रो मध्यपाषाण जीवन पद्धतिको यो चित्र भयो है। सिमिलरली अर्को नवपाषाण जीवन पद्धति छ। नवपाषाण जीवन पद्धति भनेको करिब 9000 वर्ष अघि सुरु भएको, आजभन्दा करिब 9000 वर्ष अगाडि सुरु भएको ढुंगे युगकै हो है। यो पनि आधुनिक युग होइन, ढुंगे युगकै हो। त ढुङ्गालाई पालिस गरेर चिल्लो र धारिलो औजारको निर्माण हो। अब यो बेलामा चाहिँ के भयो भने ढुङ्गालाई एकदमै पुरै पालिस गरेर घोटेर एकदम चिल्ला औजारहरू, एकदम तिखो नोकिलो औजारहरू बनाउन सक्ने खालका यिनीहरू भए। कृषि कार्यका लागि नाङ्लो, टोकरी, पाथी, माना यिनीहरूको उत्पादन गर्न थाले। विभिन्न कृषिको खेतीपातीका लागि धानको खेती, कोदोको खेती, गहुँ, तरुल, मकै, भटमास, आलु, जौ यिनीहरूको पनि खेतीपाती यिनीहरूले सुरु गरेछन् नवपाषाण युगमा भएका होमोस्यापियन्सहरूले। सिमिलरली यही टाइममा मान्छेहरूले बुझ्यो कि व्यक्तिगत सम्पत्ति पनि चाहिन्छ। त व्यक्तिगत सम्पत्तिलाई महत्त्व दिने जीवन पद्धति, स्थायी बसोबास। पहिले मान्छेहरू कस्तो हुन्थ्यो भने जहाँ गयो जङ्गलमा त्यहीँ गएर बसिदिने हुन्थ्यो नि त, घुमन्थे क्या मान्छे पहिलेका मान्छेहरू। अब अहिले पो हाम्रो एउटा ठाउँमा मेरो काठमाडौँमा घर छ भने चाहिँ काठमाडौँमा घर छ। पहिले त्यस्तो हुँदैन थियो। पहिले एकदम टेम्पोररी सेटलमेन्ट हुन्थ्यो, मान्छेहरू एउटा ठाउँमा जाने, राउटे जस्तै घुमफिर गर्ने, बस्ने। तर जब नवपाषाण जीवन पद्धति आयो नि, त्यो जीवन पद्धतिपछि मान्छेहरूले ओहो हाम्रो त स्थायी बसोबास एउटा पर्मानेन्ट घर हुनुपर्छ है भन्ने खालको सोच मान्छेमा आउन थाल्यो। धातुको प्रयोग गर्न सुरु गरियो, विभिन्न धातुहरूको बिस्तारै बिस्तारै प्रयोग गर्न सुरु गरियो। हाम्रो खन्नको लागि, काट्नको लागि, बुन्नको लागि धातुका औजारहरू बनाउन थालियो। राजा र रजौताहरूको शासन पद्धतिको सुरुवात भयो। भनेको कुनै मान्छेको ग्रुपमा एउटा लिडर चाहिन्छ है, त्यो लिडरलाई राजा भन्नुपर्छ। अनि त्यो राजाले चाहिँ विभिन्न जनताहरूलाई, प्रजाहरूलाई, रजौटाहरूलाई चाहिँ शासन गर्छ। हो, त्यस्तो खालको व्यवस्था पनि यही नवपाषाण जीवन पद्धतिको चाहिँ उपज हो। र मान्छेहरूमा धर्म कर्मको पनि त्यति बेला विकास भइसकेको थियो। धर्म कर्मको बिस्तारै संस्थागत हुँदै गयो। मान्छेहरूलाई जलाउ के अरे गाड्ने चलन त्यति बेला सुरु भइसकेको थियो। कुकुर, गाई, भैँसी, सुँगुर, भेडा हो यस्ता विभिन्न जनावर, खासमा कुकुरबाट सुरु भएको, कुकुर पाल्नेबाट सुरु भएको, जङ्गली कुकुर पाल्नेबाट सुरु भएको, गाई, भैँसी, सुँगुर, भेडा यस्ता चाहिँ घरपालुवा जीवजन्तुहरूलाई घरमै पाल्ने, तिनीहरूबाट उत्पादन गर्ने, खाने, त्यस्ता जीवन पद्धतिहरू, जीवनशैलीहरू मान्छेले अपनाउन थालिसकेका थिए। लुगा कपडाहरू बुन्न लगाउन थालिसकेका थिए, चित्र कोर्न थालिसकेका थिए। र यसका विभिन्न अवशेषहरू पनि भेटिएका छन्। अफ्रिकामा यसका चाहिँ विभिन्न चित्र, त्यति बेला बनेका चित्रका नमुनाहरू वैज्ञानिकहरूले, भूगर्भविदहरूले पत्ता लगाएका छन्। त यो भयो हाम्रो तीनवटा खास युगहरू, पुरापाषाण, मध्यपाषाण र नवपाषाण। ढुंगे युगका तीनवटा चरण हुन्।
ढुंगे युगपछि बल्ल आधुनिक युग आएको। आधुनिक युगमा चाहिँ अब औद्योगिक विकासहरू बिस्तारै हुन थाल्यो, बौद्धिक वर्गहरूको जन्म हुन थाल्यो, विभिन्न लेख रचना पुस्तकहरू बन्न थाले, इजिप्टबाट सिभिलाइजेसनको सुरुवात भयो, जसलाई हामी मिश्रको सभ्यता भनेर पनि भन्छौँ र हामी अहिलेको अवस्थासम्म आइपुगेका छौँ। सो यो च्याप्टरमा आज हामीले मानव समाजको विकासक्रम कसरी भएको रहेछ भन्ने विषयमा जानकारी लियौँ। सो आजको लागि यति नै। तपाईँहरूले केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। युट्युबमा चाहिँ क्लास 11 सोसल नेपाल अनलाइन स्कुल भनेर यसरी प्लेलिस्ट सर्च गर्नुभयो भने 11 को सोसलको सबै भिडियोजहरू तपाईँहरूले भेटाउनुहुन्छ। सो आजलाई यति नै, हस्त नमस्कार।